बैतडी जिल्लाका ग्रामीण भेगका महिला पाठेघर खसेको उपचार गर्न अझै शिविरलाई पर्खिने गरेका पाइएको छ। गाउँमा उपचार सेवा नहुनु, जिल्ला अस्पताल टाढा हुनु र बदनाम हुने डरले रोग लुकाएर बस्ने समस्याले गर्दा ग्रामीण महिलाले शिविर पर्खिने गरेको शिवनाथ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र सिंह महताले बताएका छन्। शिवनाथ गाउँपालिकामा जारी रहेको स्वास्थ्य शिविरमा पाठेघर खस्ने समस्या लिएर आएका महिलाले वर्षौंदेखि रोग लुकाएर बसेको पाइएको छ। महिलाहरू शिविर बाहेक अन्य ठाउँमा उपचार गराउन नजाने गरेको उनले बताए। ग्रामीण क्षेत्रमा अहिले पनि बालविवाह नरोकिएको र गर्भवतीले आराम नपाउने समस्या रहेको पाइएको उनको भनाइ छ। 20 वर्ष उमेर नपुग्दै विवाह गर्ने चलन कायमै रहेकोले अभिभावक सचेत बन्नुपर्ने स्वास्थ्यकर्मीहरूले बताएका छन्। शिवनाथ गाउँपालिकामा जारी रहेको स्वास्थ्य शिविरमा 120 महिलाको भिडियो एक्सरे र 32 जना महिलाको पाठेघरको मुखको क्यान्सर परीक्षण गरिएको छ। परीक्षणका क्रममा क्यान्सर देखिएकी एक महिलालाई रेफर गरिएको छ भने 4 जनाको पाठेघरमा रिङ पेसरी राखिएको छ। शनिबार जिल्ला अस्पताल बैतडीले शिवनाथ गाउँपालिका 2 को शर्मालीमा विशेषज्ञ चिकित्सक राखेर एकदिने निशुल्क स्वास्थ्य शिविर आयोजना गर्दा एकै वडाका 331 जनाले स्वास्थ्य परीक्षण गराएका छन्।